होइन, 14
ठिक्क हुन्छ।
18 त हो, 81 हुन्छ।
करोड। होइन,
41।
चालिस आउँदैन।
40 वर्ष भन्दा माथिको
हेलो सबैलाई नमस्ते।
ए
हाम्रो लाइभ।
लाइभ।
हाम्रो अफिसियली पेज छैन म्युजिक भिडियो कलाकार सङ्घको
लाइभ
छ नि।
छ नि।
खै गर्नु छ लाइभ जाँदैछ
जाउँ उसको छ नि, हो गरौँ न।
Happy birthday to you Samjhana ji, happy birthday dear.
Thank you, thank you so much.
ल अब
आज लाइभमा ल।
के कुराहरू नै राखेर गर्ने हो कि के हो, कसो गर्ने हो?
लाइभ कसैले समाउनु?
हेलो हेलो हेलो,
लाइटर पनि चाहियो।
लाइटर दाइसँग फेरि
ए
लाइटर
आज स्पेसली मेरो बर्थडेको दिन हाम्रो मोडल सङ्घ हाम्रो संस्थाले यहाँ एकदमै मेरो बर्थडे सेलिब्रेसन गरिदिइरहनु भएको छ।
दिदी यता आउनु ल, दिदी यता आउनु। म्युजिक भिडियो कलाकार सङ्घ भन्नुहोस् दिदी।
म्युजिक भिडियो कलाकार सङ्घ।
सारिका 2 मिनटमा आइपुग्छ है।
उल्टो यता आयो।
यसरी खिचिदिरहेको छु
ए ल,
गिटार चलेको।
सारिका केसीजी आउँदै हुनुहुन्छ अरे, आउँदै
ल यता खिच्दै हुनुहुन्छ हाम्रो साथीभाइ मित्र सबैजनाले।
कता आइपुग्नु भयो?
मैले लाइभ गरिरहेको छु भन न रिता।
को आउँदै हुनुहुन्छ?
ल ऊ दाइलाई देखाइदिनु अनि भन्नु न।
यता यो शङ्कर दाईको विशेष आयोजनामा
अध्यक्षज्यू यता कि शङ्कर दा यता आउनु न, दादा यता आउनु न, यता भन्नु न।
दाइ यता यता हुँदैन।
यता नितुजी हुनुहुन्छ हाम्रो चर्चित मोडेल प्यारो साथी। यहाँ क्यानाडा नेपालको हाम्रो सन्तोष दाई हुनुहुन्छ। र अब चाहिँ बर्थडे गर्ल
ल यो खाली समयको सदुपयोग गरौँ न है। सबैमा नमस्कार।
बाबुराजा दाई हुनुहुन्छ यहाँ,
आज हामी यस म्युजिक भिडियो कलाकार सङ्घद्वारा हाम्रो यस संस्थाकी
सुनिलजी।
धेरै मोबाइल पहाड लेखिदिनु, पहाड।
उपाध्यक्ष चर्चित नृत्याङ्गना नायिका सम्झना बुढाथोकीको बर्थडे सेलिब्रेसन गर्न गइरहेका छौँ।
कति बर्थडे हो?
अब यो कति हो भने चाहिँ उहाँलाई नै थाहा छ,
शङ्कर दाइले भनिदिनुहुन्छ आज कति
जानकारी छैन। हाम्रो यस सङ्घका अध्यक्ष शङ्कर विशीज्यू, यसै गरी यस हाम्रो समाजका सङ्घका चाहिँ प्रमुख सल्लाहकार बाबुराजा केसी उज्जवल दाई, यसै गरी महासचिव महेन्द्र गौतम, कोषाध्यक्ष बाबुराम बोहरा लगायत अन्य कार्यसमिति साथीहरू, यसै गरी भर्खरै चाहिँ नवनिर्वाचित प्रस्तोता समाज नेपालका अध्यक्ष आफैमा चर्चित गायक सर्जक शिव हमालज्यू, यसै गरी म्युजिक व्यवसायी हाम्रो दाई हुनुहुन्छ आरआरयु म्युजिकका प्रबन्ध निर्देशक राजु बानिया दाई, यसै गरी हाम्रा सम्पूर्ण पत्रकार साथीहरू पनि हाम्रो हार्दिक नमस्कार छ।
अध्यक्ष
यो हाम्रो सानो एउटा अनौपचारिक रूपमा संस्थाले रमाइलो गर्ने र यो संस्थागत विकास हाम्रो आफ्नै साथीको जन्मदिनमा एकछिन भए पनि छोटो समय सेलिब्रेसन गरौँ भन्ने उद्देश्यले अध्यक्षज्यूले आग्रह गर्नुभयो। त्यसै कारणले हामीले छोटो समयमा जति उपलब्ध छौँ त्यति साथीहरू सहभागी भएर यहाँहरूमा आज उपस्थित छौँ र आफैमा एकदमै चाहिँ चर्चित नायिका, लामो समय नेपाली गीत सङ्गीतमा आफ्नो समय खर्चिनु भएको सम्झना बुढाथोकी, जो अहिले पनि अत्यन्तै सुन्दरी हुनुहुन्छ। उहाँको यो कति हो बर्थडे हो त उहाँलाई थाहा छ, तर पनि हामीलाई जस्ताको तस्तै लाग्छ, लामो समयदेखि यस्तै हुनुहुन्छ। हामी यो छिट्टै यो केक काटेर छोटो मिठो रमाइलो कार्यक्रम गर्नु गइरहेका छौँ।
उहाँलाई अहिले आफ्नो बर्थडे, उहाँलाई अहिले आफ्नो बर्थडे याद छैन, किनभने 9 वर्षको हुँदा टाइफाइड भएको थियो, टाइफाइड हुँदाखेरि बिर्सेको अहिलेसम्म।
अध्यक्षज्यूले केही भन्न खोजिरहनु भएको छ?
अहिलेसम्म याद छैन,
काउन्टै याद छैन।
टाइफाइड सबै भएको थियो।
दिमागै खाइदिएछ त टाइम।
केही भनिदिनु न सम्झनाजीले, केही भनिदिनु न अलिकति।
बोलिदिनु न आज, केही बोलिदिनु तपाईँ।
ल पहिले खाजा लगाउने क्या?
सबैलाई नमस्ते होइन, सम्पूर्णलाई नमस्ते। अनि स्पेसली सबभन्दा पहिला त हाम्रो अध्यक्षज्यू शङ्कर दादालाई एकदम धन्यवाद। यो किनभने यो सरप्राइज जुटाइदिनु भएको नै दाइले, अनि भनौँ मेरो संस्थाको सबैजना दाजुभाइ सबैजनाले होइन एकदम, अनि पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद, सबैजना आइदिनु भयो, मेरो बर्थडेलाई एकदम स्पेसल बनाइदिनु भयो। मैले त आज यो के भन्छ सोचेकै थिइनँ कि यस्तो होला भनेर, एकदमै म आफै सक भइरहेको छु, किनभने म जहिले पनि घर परिवारमा आफै भनौँ न एउटा सानो परिवार रमाइलो गर्ने, अनि यो सरप्राइज अघि नै पनि सरप्राइज अहिले पनि सरप्राइज पाउँदाखेरि एकदम आज त भर्खर जन्मेको बच्चा एकदमै त्यो हर्षित हुन्छ नि, त्यस्तो भइरहेछ आज।
काटिसक्यो कि
आज झन् एकदम भर्खर जन्मे जस्तो खुसी लागिरहेछ। Thank you so much.
अब याद भएसम्म अझै आफ्नो कति वर्ष पार गर्नुभयो त्यो पनि तपाईँको राम्रो हुन्थ्यो।
अब यो कति वर्ष भन्दा अबको ठ्याक्कै 2 वर्षपछि चाहिँ होइन, अहिले चाहिँ बिहे गर्ने सङ्केत दिइरहेछ कि मेरो उमेरले चाहिँ 2 वर्षपछि ठ्याक्कै बिहे हुन्छ अब भनेपछि आफै बुझ्नु, बिहे
ओहो,
राई समालको उमेर त होइन नि
हुन्छ भनेर
गर्ने उमेरको माहौल
के भन्दै हुनुहुन्छ?
सम्झना चाहिँ, राई समालको उमेर त होइन बिहा गर्ने।
अब त्यस्तो यो कुरा चाहिँ फेरि सबै कुरा लेखाएको हुन्छ, दाइले पनि सोच्नु भएको छैन होला होइन, अब मेरो नै हुनसक्छ मेबी, तर नहोस् त्यो चाहिँ।
शङ्कर दाइले केही छक्क पर्नुभयो भन्नु न केही।
बोलिदिनु।
शङ्कर दादाको बिचरा
शङ्कर दाई पक्का पर्नु भएको छ।
25+ होला, धेरै होइन है, 25+ होइन।
धेरै।
मसँग सुपारी चाम्रे खाँदा पछि।
12-13 वर्ष।
अरे 25।
दाइले ठ्याक्कै क्यालकुलेट।
लालुपातेमा चाहिँ नि।
लालुपाते हुँदाखेरि त 15 पुगिसकेको थियो।
15-20 थियो, अहिले 15-20 भयो फेरि।
एकदमै पब्लिकले एकदमै मन पराएको जोडी थियो हाम्रो, छ पनि। अब विगत भविष्यमा फेरि हामी सँगै नाच्छौँ। एकदमै राम्रो नेपाली लोकसङ्गीतको इतिहासमा एउटा क्विन भनेर लोकदोहोरी क्विन पनि भन्थ्यो एकताका उहाँलाई। त्यो एउटा छाप, उहाँको एक्सप्रेसन, उहाँको डान्स मुभमेन्टहरू सायद धेरै अहिले नयाँ जति पनि मोडलहरू हुनुहुन्छ उहाँको एक्सप्रेसनले गर्दा, उहाँको त्यो कला देखेर, उहाँको भनौँ न कपी गरेर त्यो नाच हेरेर कतिले सिक्नु भएको छ, त्यही मोडलहरू आज आउनु भएको छ। सम्झना बुढाथोकि एउटा हाम्रो लोकदोहोरी इन्डस्ट्रीको एउटा के भन्छ एकदमै माइल स्टोन भनौँ न।
तपाईँले चाहिँ के के सिक्नुभयो त उहाँबाट?
उहाँबाट के सिकेँ भन्दा उहाँ एकदमै कलाकारितामा जब लाग्नुभयो उहाँमा चाहिँ अलिकति ड्रेसअपहरू सेन्स अहिले कति मोडलहरूमा छैन त्यो अर्नामेन्ट्स, सेतो ड्रेस छ भने सेतो अर्नामेन्ट्स होइन, हेयर स्टाइल त्यस्तै बनाउन जानेको हुँदा हुँदा चप्पल सुद्धा उहाँले कलर मिलाएर
नाच्नमा पहिला र अहिलेमा चाहिँ कतिको फरक पाउनु भएको तपाईँ?
मैले होइन, मेरो त अब यस्तो त्यो हेर्ने दर्शकहरूको आँखामा चाहिँ होला होइन, मलाई चाहिँ फिल हुँदैन किनभने म अझ पनि त्यति नै पावरले नाचिरहेको छु जस्तो लाग्छ नि। एक्सप्रेसन त एज it is जस्तो लाग्छ। अब त्यो हेर्ने नजर कस्तो हो भन्ने कुरा।
पहिलाको तुलनामा धेरै मोटी पनि हुनुभएको छ। पहिला जस्तो हल्का गरी नाच्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने मेरो
गाह्रो चाहिँ हुन्छ होइन, तर त्यो जुन पहिलाको त्यस्तो त्यो नाच्न नजाने भन्ने त्यो हुन्छ नि, त्यो चाहिँ छैन।
तर केही महिना अगाडिभन्दा धेरै घट्नु भएछ
अहिले चाहिँ। सबैको फिडब्याक त्यही आइरहेछ।
अब अलि घटेपछि शङ्कर विषयसँग फेरि आउँछ कि भिडियो भन्ने आशा।
आउने कुरो भएको छ।
आओस्, हाम्रो शुभकामना छ।
ओके, अब चाहिँ हामी केक काटौँ।
ल काटौँ अब। यो गफ मात्रै भयो कि अन्त।
केक काटौँ है।
त्यति सुन्नु न, यो यस्तो मात्रै
हो र? ल कति गरौँ मोबाइल हेऱ्यो? आइफोन भनेको आइफोन हो।
म फुल किन्दैछु यहाँ चोकमा।
अँ माला लगाइदिउँ न। माला खाजा लगाइहाल्नुपर्छ। शङ्कर विषय लगाइदिए माला।
ल सुरु गरिहालौँ।
ल सर लगाइदिउँ। हो क्याप लगाउनुपर्छ।
भाइ लाइट उठाउँदैन।
ओ कति राम्रो देखियो। जिउमा अट्छ क्या। बस ठिक छ, ठिक छ। ल लाउनै पर्छ, मिलाउनु पर्छ।
भनेपछि
म त आज भर्खर जन्मे हो, मलाई सबै कुरा लगाइदिनुपर्छ।
अब त्यो चुच्चोले गर्दाखेरि माथि हातै नपुग्ने।
ओके, यो चाहिँ
ल है, ल है।
होइन मिल्छ मिल्छ।
Thank you, thank you दादा, thank you so much.
दादा, thank you so much.
लौ न।
Thank you, thank you, thank you.
Photo खिच्नु तपाईँ नमान्ने के? दाइ गिफ्ट खै दाइ?
गिफ्टको खोइ पोकै अघि यतातिर
सबैले
र संस्थागत गिफ्ट छ हाम्रो संयुक्त।
Thank you.
ल अध्यक्षज्यू र सल्लाहकारज्यू सबैजना भयो।
सबैले हात लगाएर
अध्यक्षज्यू यता आउनु पर्यो। त्यो
Thank you.
त्यो गिफ्ट दिनु पर्यो।
Thank you.
धन्यवाद ल। ल ल। Happy birthday
to you.
अलिअलि छेकियो थोरै।
Happy
अब चाहिँ
एउटा फोटो हान्नु ल।
Thank you for this special gift and making my birthday special.
ल केक काट्ने
ल अब काट काटौँ।
कसको हो?
अब मार हान्नु ल। हातमा आएको, हातमा आएको गरौँ हेर्दाखेरि।
ए टोपी खस्यो, टोपी
टोपी टोपी टोपी टोपी।
अघि पो हातले भ्याउँदैन।
बालो न। त्यो पलभित्र हाल्दैन। हो हो त्यही
होइन, ड्यामेज पऱ्यो।
ड्यामेज पऱ्यो।
ड्यामेज हो? होइन, आउँछ होला।
ड्यामेज हो।
आउँछ।
यति बेला लाग्दैन।
त्यो चाहिँ निकालिदिनु।
Birthday to you, happy birthday to you,
happy birthday to you, Sanjana, happy birthday to you, happy birthday to you, happy birthday to you.
आखिर पहिलो केक कसलाई खुवाउँछ सम्झना?
जेठो बाटोलाई।
मैले केही लाएको छैन आज। मेकअप के मेकअप के
क्रिम
आज सुगर झन् बढ्नु पर्यो।
जे गर्दै पनि खुसी छु।
भाइरल भइहाल्छ।
आज केही पनि लागेन, म जे गरेँ खुसी छु भन्छु।
रश्मिता अमात हुनुहुन्छ, पत्रकार समाजका अध्यक्ष शिव अमात, लालुमाई अहिले एकदमै सुपरहिट भइरहेको छ, लाउसु माया साइलो।
माइलो तालेश्वर हुनुहुन्छ, आरोही म्युजिकका प्रोप्राइटर बाबुराम बोहरा, कृष्ण म्युजिक, ध्रुव हिमाली चर्चित मोडल, सारिका केसी चर्चित मोडल,
नायिका मोडल।
नितुजी हुनुहुन्छ, गायिका गीता केसी हुनुहुन्छ, यहाँ सम्पूर्ण पत्रकार साथीहरू हुनुहुन्छ एकदमै, गोपीजी लगायत, राजुजी लगायत, सन्तोषजी।
सारिकाजीले केही बोलिदिनु उहाँको बारेमा पछि केही भनिदिनु न सम्झनाजीको बारेमा।
अब यता कसरी
ल त।
Thank you, त्यति हो
मात्रै
आउँदैन।
अब यता लामो खस्नु लाग्यो।
सारिकाजी, आज सम्झना मनाउँदा कस्तो
उहाँलाई सोधिदिन्छु। अलिक नजिक जानु, नजिक जानु त, नजिक जानु।
तपाईँहरूको आइडल हो सम्झना बुढाथोकि, एकदमै मोडलहरूको आइडल।
म यताबाट खुवाइदिँदै जान्छु ल है।
क्यामेरा
अब यता क्यामेरा, यता।
कसरी खिच्छ त?
अब अर्को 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 दिइहाल्नु न त।
ए।
सम्पूर्ण पत्रकार साथीहरू, कृष्ण फिल्मको हल हो यो।
शङ्कर विश्व फेसबुक पेज हो। हेलो।
सन्तोषजी, मेरो मोबाइलमा लाइभ भइरहेको छ।
ल हाम्रो यता।
उज्जवल दाई हुनुहुन्छ।
मेरो होइन, अर्कैको समात्यो। जिरो भइदिनु हुन्थ्यो त तर।
यसपछि हामी सिधै सोल्टी होटल जानेछौँ, त्यहाँ लन्च डिनरको व्यवस्था छ।
सबै खर्च सम्झनाजीको।